तेरीमा झ्याक्ने घन्टेका कुत्ताहरू हो, साला पाल्तु कुकुरहरू। केपी ओलीले क्रिकेट टिमको फोटो पोस्ट गरेर विजयी भव भन्दा हारेको हो कि तिमीहरूको क्रिया, तिमीहरूको घन्टाका घन्टाका बानहरू नि नेपाली जर्सी लगाएर मैदानमा गएर बुरुक बुरुक उफ्रिँदै भोट केमा घन्टामा त्यसका बाउको लन्ठामा भन्दै बुरुक बुरुक उफ्रेकाले हारेको। हाँ?
हे भगवान, के शब्द बोल्या बहिनी, के शब्द बोल्या। यस्तो शब्द त हामीले केटा मान्छेको मुखबाट पनि सुन्दैन होला जस्तो शब्द तिमीले बोलिरहेछौ। तिमीलाई घन्टी मन नपर्न सक्छ, तिमीलाई घन्टा मन नपर्न सक्छ, तिमीलाई चाहिँ रवि बालेन मन नपर्न सक्छ, तिमीलाई राजसभा मन नपर्न सक्छ होइन, किनकि तिमीले केपी बाको गु खाने बानी परिसकेछ होइन। अब तिम्रो केपी बाको गु खान पाइँदैन भनेर तिमीले सबै राजसभालाई र घन्टीलाई चाहिँ, घन्टी समर्थनलाई चाहिँ तिमीले चाहिँ नाना थरी मामा र मुमु गरेर हुन्छ त भने के? तिमीलाई मात्रै मन पर्न पर्छ भनी छ त भनेको के सबै कुरा भनेको के? तिमीलाई जे मन पर्यो हामीलाई पनि त्यही मन पर्नुपर्छ भनी छ र केपी बाको गु तिमीलाई खान मन लागे खाउ न, कसले तिमीलाई रोकेछ र? हुन त तिमी पहिला पनि डिप्रेसनमा गए अरे होइन, अहिले पनि डिप्रेसनमै छौ के तिमी। अब केपी बाले हार्दैछन् भनेपछि तिमीलाई डर भइसक्यो कि होइन? कस्ता खालका मान्छे हुन्छन् समाजमा भनेको के? देशलाई ध्वस्त बनाएर अहिले हाम्रै देशका बालबच्चालाई मारेर अझै पनि त्यो केपी बाको गु खानालाई यति आत्तिने रहेछन् के मान्छेहरू। हे भगवान, समाजमा सुन्नै नसक्ने अपशब्दहरू बोलेर समाजमा किन हो र विकृति फैलाउने? सबै तरिकाले पनि आलोचना गर्न सकिन्छ नि होइन र? घन्टा मन नपर्ने, घन्टी मन नपर्ने, एकदम सबै भाषा पनि छ क्या। मलाई तिमीहरू मन पर्दैन, यो यो कारणले मन पर्दैन भनेर सबै भाषाले भिडियो बनाउन सक्छौ। छ्या छ्या गरेर, थु थु गरेर, अनि केपीले भनेर पनौती लाएको होइन, तिमीहरूले गरेर लाएर पनौती कसले भनेर लाग्यो, को हेलिकप्टरमा उडेको, त्यो त जनतालाई प्रष्ट थाहा छ नि होइन। यस्तो बुद्धि हुँदो रहेछ आइमे मान्छेको, यति अपशब्द बोल्न सक्दो रहेछन्। हे भगवान्, मैले त आइमे मान्छेको मुखबाट यस्तो धेरै अपशब्द, यस्तो नराम्रो शब्द त सायद मैले पहिलोचोटि सुने होला कि। आमा बाउले के भन्नुहुन्छ होला भन त तिमीलाई